सुदूरपश्चिम प्रदेश, नेपालको राजधानी काठमाडौँबाट 700-750 किलोमिटर टाढा पर्ने यो ठाउँ सुदूरपश्चिम भन्दा पनि सुन्दर सुदूरपश्चिमको नामले प्रचलित छ, किनभने सुदूरपश्चिमभन्दा अलिकति पश्चिमी भाइब्स एउटा पीडित क्षेत्रको रूपमा चिनिने भएर आजकल हामी सुन्दर पश्चिमको नामले यो क्षेत्रलाई चिन्दछौँ। सुदूरपश्चिमको भ्रमणको क्रममा आज हामी आन्तरिक पर्यटनलाई बढावा दिने हेतुले कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा छौँ। यताको सुन्दर दृश्यको दृश्यावलोकन गर्न हामी सपरिवार यता छौँ। चल्लो अहिले निदाइरहेको अवस्था छ। यता चल्लुलाई बाइकमा बस्दा बस्दै निदायो। हामी टु विलरमा राइड गरेर करिब 2 घन्टाको डिस्टेन्स राइड गरेर आएको। घुमाउँदा घुमाउँदै डिस्टेन्स चाहिँ कमै थियो। अनि यहाँनिर चाहिँ हामीले निकै नै शान्त एरिया, जङ्गलको छेउछाउ, चिसो हावा। यो तराईमा अहिले 11 बजिसक्दा यति चिसो हावा छ कि यहाँहरूलाई हामी फिल भइरहेछ, यहाँहरूलाई एक्सप्रेस गर्न नसकी होला, तर हाम्रो फेसियल एक्सप्रेसनले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामीमा शीतलता छाएको अनुभूति भएको छ। आज वैशाखको 16 गते, वैशाख महिनामा समेत यति शीतल, दिउँसोको 11 बजे पनि यस्तो शीतलता छ भन्ने हेर्दाखेरि यहाँहरूलाई अचम्म लाग्न सक्छ, किनभने 40-41 डिग्रीको टेम्परेचर भएको ठाउँमा यति रमणीय ठाउँ छ। कृपया तपाईँहरू सुन्दर पश्चिम, सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिममा भ्रमणमा आउनुभयो भने यो ठाउँ आउनुहोला। यसको गाइड गर्न चाहनुहुन्छ भने यसलाई, मेरो बुढीलाई कन्ट्याक्ट गर्नुहोला। यसले गाइड गरिदिन्छ, एज अ टुरिस्ट गाइड उसले चाहिँ हेल्प गर्नेछ। Thank you.